के नेपाल सन् 2027मा हुने ओडिआई विश्वकपमा सहभागी हुन सक्ला त? वर्तमान अवस्थाको तुलना गर्ने हो भने यो एउटा निकै कठिन र असम्भव जस्तै विषय हो। तर नेपालको बाटो भने अझै बन्द भइसकेको छैन। नेपालले ओडिआई विश्वकपमा सहभागी जनाउन सक्छ। कसरी त? आज यो भिडियोमा हामी चर्चा गर्नेछौँ। नेपालले टी20 विश्वकपमा 3 पटक सहभागिता जनाइसकेको छ, तर ओडिआई भने नेपाली क्रिकेट प्रेमीको सपनाको विषय बनिरहेको छ। वर्तमान अवस्थामा नेपालको वान डे क्रिकेट धराशायी अवस्थामा पुगेको छ। नेपालले वान डे स्ट्याटस नै जोगाउने हो कि होइन भन्ने संशयका बीचमा अहिले नेपाली क्रिकेट रहेको अवस्था छ। वान डे स्ट्याटसका लागि नेपालसँग आफ्नो हातमा 4वटा मात्र खेल रहेको छ। नेपालले यो चारैवटा खेल जित्यो भने 8 अङ्क प्राप्त गर्छ। हाल नेपालको 24 अङ्क रहेको छ र समूहमा छैटौँ स्थानमा रहेको छ। नेपालले यो पुरै खेल जित्यो भने नेपालसँग अब 32 अङ्क हुन्छ। आशा गरौँ नेपाल सिधै टप 4 भित्र पर्न नसके पनि टप 6 भने नेपालले गुमाउनु पर्ने छैन। अर्थात् नेपाल वान डे स्ट्याटसमा लगातार रहिरहनेछ। नेपाल यहाँबाट कसरी ग्लोबल क्वालिफायरमा पुग्न सक्छ त? सन् 2027मा दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाका 12वटा अत्याधुनिक रङ्गशालामा 2027को अक्टोबर 4देखि नोभेम्बर 21सम्म ओडिआई विश्वकप आयोजना हुँदैछ र यो विश्वकप अगाडि ग्लोबल क्वालिफायरको सबैभन्दा अर्को ठूलो प्रतियोगिता पनि हुँदैछ र यो प्रतियोगिता चाहिँ फेब्रुअरी 22देखि मार्च 23सम्म करिब एक महिना सञ्चालन हुनेछ। र यही ग्लोबल क्वालिफायरमा नेपाल पुग्न सक्छ कि सक्दैन अथवा यहाँ चाहिँ नेपालको बाटो कस्तो छ भन्ने विषयमा चाहिँ हामी चर्चा गरिरहेका छौँ। ग्लोबल क्वालिफायरका लागि कुन देश र कुन भेन्यू भन्ने अझै पनि स्पष्ट खुलाइसकेको अवस्था छैन। ग्लोबल क्वालिफायरका लागि लिग 2 को शीर्ष 4 टोली सिधै यहाँ पुग्नेछन् र बाँकी तल्लो स्थानमा रहेका 5औं, छैटौं, सातौं र आठौं स्थानमा रहेका टोली भने प्लेअफ खेल्न पर्ने हुन्छ। आशा गरौँ नेपाल ओडिआई स्ट्याटस जोगाएरै प्लेअफमा पुगेको हुनेछ। नेपालले ओडिआई स्ट्याटस गुमाउँछ र प्लेअफ खेल्दै गर्छ भने नेपाली क्रिकेट प्रेमीका लागि योभन्दा अर्को दुःखद क्षण केही पनि हुने छैन। विश्वकप क्वालिफायर प्लेअफ पनि त्यति सजिलो भने रहेको छैन। यो पनि निकै एउटा कडा र रोचक प्रतिस्पर्धा हुने अनुमान गर्न सकिन्छ र यो प्लेअफमा भने 8वटा टोली रहनेछन् र हामीले अघि चर्चा गरेको जस्तै 4वटा टोली CWCL 2 को अन्तिम 4 टोली रहनेछ। हामीले अनुमान गर्न सक्छौँ यही 4 टोलीमा नेपाल पनि रहनेछ र आइसिसीको तेस्रो डिभिजन मानिने च्यालेन्ज लिगबाट आएका थप 4 टोलीले यहाँ प्रतिस्पर्धा गर्नेछन्। च्यालेन्ज लिगमा हाल Papua New Guinea, Kenya, Qatar, Denmark, New Jersey जस्ता टोली अहिले प्रतिस्पर्धा गरिरहेका छन्। च्यालेन्ज लिगमा हाल ए र बी टोली गरी दुईवटा समूह विभाजन गरेर खेलाइएको छ। बी टोलीमा Bahrain, Italy, Hong Kong, Singapore जस्ता टोली रहेको छ र यिनै टोली मध्येबाट 4वटा टोली लिग 2 को अन्तिम 4 स्थानमा रहेका टोलीसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि के हुन्छ त? त्यसपछि यी 8 टोलीबीच प्रतिस्पर्धा हुनेछ। प्लेअफमा 8वटा टोलीबीच प्रतिस्पर्धा हुँदा यहाँबाट शीर्ष 4मा पर्ने टोली पुनः 2027को मुख्य विश्वकप छनौट ग्लोबल क्वालिफायरमा उक्लिनेछन् र यो 8 टोलीबीच चाहिँ कसरी खेल गराइनेछ भन्ने विषयको प्लेअफको एउटा ढाँचा चाहिँ अझै तय भइसकेको छैन। यसलाई आइसिसीले छिट्टै सार्वजनिक गर्ने बताइएको छ। त्यसैले त नेपाल सिधै टप 4मा पुगेर सिधै ग्लोबल क्वालिफायरमा परिदिए हुन्थ्यो भन्ने नेपाली क्रिकेट प्रेमीले अपेक्षा राखेका हुन्। यदि नेपाल त्योभन्दा तल आउँछ भने नेपालले यसरी प्लेअफ खेल्नुपर्ने हुन्छ। प्लेअफमा एकदमै कठिन चुनौतीको सामना गर्नुपर्ने हुन्छ। अब कुराकानी गरौँ ग्लोबल क्वालिफायरका खेल चाहिँ कसरी सम्पन्न हुँदैछन् भन्ने विषयमा। क्वालिफायर प्लेअफको नेपाल एक प्रमुख दावेदार टोली नै हो। अपेक्षा राखौँ नेपाल प्लेअफ क्वालिफायरको शीर्ष 4मा पर्नेछ र ग्लोबल क्वालिफायरमा पुग्नेछ। ग्लोबल क्वालिफायरमा पुगिसकेपछि भने त्यहाँ 10वटा टोलीबीच प्रतिस्पर्धा हुनेछ। 10वटा टोली कसरी पुग्दैछ त? विशेष गरी 4वटा टोली CWCL 2 को टप 4 टोली हामीले अघि चर्चा गरे जस्तै यी सिधै ग्लोबल क्वालिफायरमा पुग्नेछ भने क्वालिफायर प्लेअफबाट 4वटा टोली आइपुग्नेछन् र 2वटा टोली भने आइसिसी वरीयताका पुच्छरका 2 फुल मेम्बर अर्थात् टेस्ट राष्ट्र भिन्नेछन्। यसरी लिग 2 का शीर्ष 4, प्लेअफका शीर्ष 4 र आइसिसी वरीयताका पुच्छरका 2 टेस्ट राष्ट्र गरी कुल 10वटा राष्ट्रले अन्तिम ग्लोबल क्वालिफायरका खेल खेल्नेछ। यसपछि के हुनेछ त? यसपछि झनै कठिन चुनौती पार गर्नुपर्नेछ। ग्लोबल क्वालिफायरको विजेता टोलीले सिधै विश्वकपमा सहभागी हुन पाउनेछ भने ग्लोबल क्वालिफायरको दोस्रो, तेस्रो र चौथो हुने टोलीबीच सुपर सिरिज गराइनेछ र सुपर सिरिजको विजेता मात्रै वान डे विश्वकपमा सहभागी हुन पाउनेछ। यसरी निकै कठिन र चुनौतीपूर्ण यात्रा गर्न सक्छ भने मात्रै नेपाल वान डे विश्वकपमा सहभागी हुन सक्छ। त्यसो त सुपर सिरिज नामक नयाँ प्रतियोगितालाई आइसिसीले मान्यता दिएपछि र यो प्रतियोगिता गराउने भएपछि यसको व्यापक आलोचना भइरहेको छ। विशेष गरी एसोसिएट राष्ट्रका क्रिकेट खेलाडीहरूले यसको आलोचना गरिरहेका छन्। तर पनि प्रतियोगिता हो, खेल्नै पर्छ, खेलेर जितेर मात्रै अगाडि बढ्नुपर्ने चुनौती रहेको छ। र यो छनौटको दौडमा नेपाल जस्ता एसोसिएट राष्ट्रलाई मात्र होइन, टेस्ट राष्ट्र र पूर्ण सदस्यहरूलाई पनि एकदमै अप्ठ्यारो परिरहेको अवस्था रहेको छ। यो समीकरणले गर्दा विशेष गरी ओडिआई वरीयताको 10औं स्थानमा रहेको पूर्व विश्व विजेता टोली वेस्ट इन्डिजलाई पनि सिधै छनौट हुन निकै कठिन र गाह्रो हुने देखिन्छ। आगामी सेप्टेम्बरमा हुने भारत विरुद्धको खेल तथा हाल चलिरहेको अफगानिस्तान र आयरल्यान्ड बीचको श्रृङ्खलाको नतिजाले वेस्ट इन्डिज पनि नेपालकै पङ्क्तिमा ग्लोबल छनौटमा आउने वा नआउने तय गर्नेछ, जसले गर्दा सन् 2023 को विश्वकप छनौटमा नेदरल्यान्डसँग पराजित भएको वेस्ट इन्डिज यसपटक फेरि छनौट खेल्ने आएर नेपालका लागि थप चुनौती पनि बन्न सक्ने अवस्था पनि देखिन्छ। समग्रमा नेपाली क्रिकेटका लागि आगामी केही महिनाहरू अग्नि परीक्षा सरह हुने नै छन्। तर ओडिआई स्ट्याटस जोगाउने दबाब र च्यालेन्ज लिगका उदयमान टोलीसँगको सम्भावित भिडान्तले नेपालले सन् 2027 विश्वकप यात्रालाई साँचो अर्थमा चुनौतीपूर्ण तर रोमाञ्चक एउटा बनाएको छ। कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा रहेको नेपाली टोलीले आफ्ना उत्कृष्ट लय समात्दै पुनरागमन गर्नेछ भन्ने एउटा विश्वास राख्नुपर्नेछ। इतिहास दोहोरिनेछ र नेपाली आम क्रिकेट प्रेमीका लागि एउटा आशाको केन्द्र, आशाको दियो भने बलि नै रहेको छ। यसरी नेपालले वान डे क्रिकेटमा आफ्नो शक्तिशाली र जादुमय प्रदर्शन गर्ने हो भने सबैभन्दा पहिला नेपालको आगामी सिरिज ओमान र क्यानाडासँगको सिरिजमा चारवटा खेलमा चारवटा जित दर्ता गर्दै टप 6 अर्थात् वान डे सुरक्षित गर्नु छ र 8वटा टोली सम्मिलित प्लेअफ क्वालिफायरमा नेपाल शीर्ष 4मा पर्नु छ र यहाँबाट ग्लोबल क्वालिफायरमा उक्लिनु छ र ग्लोबल क्वालिफायरका 10वटा टोलीमा च्याम्पियन बनेर पहिलो पटक वान डे क्रिकेटको विश्वकपमा सहभागी हुनुपर्नेछ। यदि सकेन भने टप 4 भित्र परेर दोस्रो, तेस्रो र चौथो टोली बीच सुपर सिरिज खेलेर सुपर सिरिजको च्याम्पियन बन्नेछ र सुपर सिरिजको च्याम्पियन बनेर नेपाल पहिलो पटक वान डे विश्वकपमा सहभागी हुनेछ। सुन्दा अत्यास लाग्दो र पत्यार नलाग्दो विषय भए पनि नेपाल यदि वान डे विश्वकपमा सहभागी हुने हो भने योभन्दा अर्को दोस्रो विकल्प नेपाललाई छैन। यही बाटो हुँदै नेपाल वान डे विश्वकपमा पुग्न सक्नेछ। यसरी नेपाल वान डे विश्वकपमा सहभागी हुन सके योभन्दा खुसीको क्षण अर्को हुने छैन। तर नेपाली क्रिकेट वर्तमान अवस्थामा वान डे स्ट्याटस नै के हुने हो भन्ने चुनौतीका बीचमा अघि बढिरहेको छ। वर्तमान चुनौतीलाई सहजै पार गर्दै नेपाल आगामी विश्वकपमा सहभागी हुन सकोस्, सबै नेपाली क्रिकेट प्रेमीको यही इच्छा रहेको छ।